यता राति बसिरहेको स्टाफलाई आएर यसरी कुटपिट भएको छ। तपाईँ लाइभ सीसीटीभी फुटेज हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुलिसहरू गइसक्नुभयो। ल हेर्नुहोस्, यस्तो दादागिरी यिनीहरूको। पुलिसहरूले यस्तो दादागिरी गर्न पाइन्छ? यसरी यत्तिकै बसिरहेको मान्छेलाई यसरी आएर कुटपिट, यत्रो पुलिसहरू मिलेर।
र अब यो मान्छेले अब यहाँ कुनै आन्दोलन
लाइभ हुन्छ, लाइभ हुन्छ, लाइभ गर्न पाएन हामीले, लाइभ गर्न पाएन हामीले, लाइभ गर्न पनि दादागिरी हो।
पुलिस प्रशासन मुर्दाबाद।
त्यसो भन्दा पनि हजुरहरूले कुद्न मिल्छ त? वर्दी लगाएको भन्दा सिभिलमा आएको मान्छेले कुद्न मिल्छ त दाइ? सिभिलमा आएर कुटेको नि त।
सिभिलमा आएर कुट्न पाइन्छ, सिभिलमा आएर हान्न मिल्छ, सिभिलमा आएर हातपात गर्न मिल्छ, सिभिलमा आएर हातपात गर्न मिल्छ।
क्यामेरा निकाल गेटको।
अहिले सब फोटो आउँछ मार्केटमा, सब आउँछ सिसी क्यामेरामा।
जनतालाई
आउँछ के
सुभाष भण्डारी दाईलाई छिटो बोलाउनु होला। साथीहरू फोन सारामा लाइभ जानुहोस्। अब नेपाली जनताले अब के गर्छ? यो सरकारको एउटा साधुलाई र सन्तलाई, तपस्यामा रहेको सन्तलाई आक्रमण गर्ने कसको हिम्मत दियो?
सिभिलमा आएर।
सिभिलमा आएर भरौटेहरूले रक्सी खाएर आएर यहाँ म माथि हातपात गरिएको छ, छोरी मान्छेमाथि अन्याय गरिएको छ, लचर पचर गरिएको छ, घाइते बनाइएको छ। आदरणीय जनसमुदायहरू, भक्तहरू, श्रद्धालुजनहरू, पशुपतिको हंस मण्डमा सारा जनतालाई आउनका लागि आग्रह गर्दछौँ हामी। सबै लाइभ जानु आफ्नो आफ्नो मोबाइलबाट लाइभ जानुहोस् न साथीहरू। सबै मिडियाकर्मीहरू सबैलाई आह्वान गर्नु, महिला परेसीलाई पनि हटाइदिनु होला छैन। बाहिर आऊ, बाहिर आऊ, बाहिर आऊ, बाहिर आऊ। यस साथीहरू, आदरणीय साथीहरू, माइक ठुलो बनाइदिनु होला। मलाई घर खबर गर्नुपर्छ। अमर सर, मलाई घर खबर छोरी मान्छे चेलीबेटीमाथि हातपात गरिएको छ, प्रहार गरिएको छ। र हेर्नुहोस् न, हाम्रा साथीहरूलाई घाइतेमा हानिएको छ, घाउमा चोटपटक लागेको छ। सबलाई हंस मण्डलमा बोलाउनुहोस्। मलाई दुईजना मान्छेलाई अपहरण गरिएको छ, गिरफ्तार गरिएको छ। हाम्रा साथीहरूलाई गिरफ्तार गरिएको छ। पशुपति माता अब हिँड्ने राष्ट्रिय भ्रष्टाचारीहरूलाई यहाँबाट लगेको छ। अब सिंहदरबार र बालुवाटार घेरिनेछ भोलिका दिनहरूमा। सबैलाई गौशाला चौकीमा आउनको लागि हेडक्वार्टर घेरा आउनको लागि म आग्रह गर्दछु। सबलाई पशुपति आमन्त्रण गर्दछु।
हात हाली जति यो मुनि सबलाई कारवाही भयो हुनुपर्छ, कसरी पनि कारवाही हुनैपर्छ।
सामाजिक ममाथि आक्रमण गर्ने ऐतिहासिक कोटीहोम महायज्ञ समापन हुँदै गर्दा म एकछिन वासरुम जान निस्किँदै थिएँ। त्यो बेलामा सिभिलमा आउनुभएका म प्रहरीभन्दा प्रहरीको थानाले पर राखेर मलाई चाहिँ जबरजस्ती लचार पचार गर्ने प्रयास गरेर भ्यानमा राख्ने प्रयास गरियो। न कुनै पक्राउ पर्ने छ, न कुनै कानुनी कुरा छ, न कुनै बोलाइएको छ, न कुनै सोधपुछ गरिएको छ। अकस्मात र उत्तिखेरै मादक पदार्थ सेवन गरेर हामीलाई आक्रमण गर्ने लच्चा गर्ने छोरीहरू चेलीबेटीमाथि आक्रमण भएको छ। हाम्रा साथीहरूको घाउहरू छन्, हाम्रा साथीहरू धेरैजना गिरफ्तार पर्नु भएको छ। यहाँ धेरै सामान पनि हराएको छ, लुटपाट भएको छ साथीहरू, लुटपाट भएको छ यहाँ, लुटपाट। अब ज्यान जाला हामी छोड्नेवाला छैनौँ।
अब हुँदैन, अब यही हुन्छ। अब हामी कहीँ जानेवाला छैनौँ। आदरणीय साथीहरू, अब रडाबन्दन, अब पशुपतिबाट, अब बाल योगेश्वर युद्ध नगरीसम्म पशुपतिबाट कहीँ जानेवाला छैन। अब कहीँ जानेवाला छैन। सबै हिम्मत छ केपी ओली सरकारको, गोली चोट गोली खान तयार छौँ, गोली खान तयार छौँ।
हो,
तै त नबोलिकन सोधपुछ नगरी निगेर गर्ने, बोलाउनुपर्छ, आमन्त्रण गर्नुपर्छ, खबर गर्नुपर्छ।
दादागिरी हो यो, दादागिरी
एउटा कानुनी राज्य यही हो। अब सारा जनताहरू, चाहे यो मातृभूमिलाई माया गर्ने देशभक्त आम नेपालीहरूलाई हाम्रो रक्षाको लागि पशुपति क्षेत्रमा दुई चार दिन खाएर नखाएर केही हुँदैन, दुई चार दिन नसुते केही हुँदैन। अब निर्णायक आन्दोलन गरिन्छ। ल आदरणीय साथीहरू, देशभरिका मिडियालाई आग्रह गर्न चाहन्छु, यज्ञमाथि आएर प्रहार गरियो।
भागिरहेको
अहिले पुलिस प्रशासनले अहिले सारा जनताहरूलाई बोलाउँ।
भागेको भाग्यो, भाग्यो फाइनली
अहिले
भाग्यो नि, भाग्यो। चाहिँदैन, चाहिँदैन, दादागिरी नै भएको यो। सब मिडिया बोलाम के सिभिलमा आएर कुट्न पाइन्छ।
गुन्डालाई सुरक्षा दिने हजुरहरूले। त्यो पुलिस होइन क्या, गुन्डा हो क्या त्यो? त्यो गुन्डालाई सुरक्षा दिन मिल्छ त? गुन्डालाई सुरक्षा दिन मिल्छ?
पशुपति यस्तो धार्मिक स्थलमा आएर यस्तो गर्ने,
गुन्डालाई उहाँलाई हामीलाई कुट्नुभयो है क्या? यहाँ नजानु, अगाडि जानु।
सेक्युरिटी दिनु ठाउँमा
पुलिसले आउँदै आएन।
एक महिना कहाँ गए?
यो हुँदैन, यो हुँदैन, यो हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। यस्तो धार्मिक कार्यक्रममा यो हामी सहँदैनौँ।
यता पशुपतिमा पुलिसहरूको दादागिरी भयो। सिभिलमा आएर गुरु हाम्रो विजय मूर्ति महाराज गुरुदेवलाई हातपात गर्नुभयो सिभिलमा आएर।
हामी वैदिक सनातन हिन्दू अधिराज्य स्थापनाको लागि महाराजले जुन यो उपक्रम सम्पन्न गरिसक्नु भएको छ, यो देशी विदेशी प्रतिक्रियावादीको षड्यन्त्रले धर्ममाथि कसरी प्रहार भएको छ, यो गुरुदेवमाथि भएको प्रहार मात्र नभएर आम सनातनी 200 करोड विश्वव्यापी सनातनी हिन्दूको विरुद्धमा भएको यो हो धरपकड।
मैले भर्खरै सुने अनुसार मैले यहाँ डिएसपीसँग पनि कुरा गरेँ, तपाईँलाई सिभिलमै पक्राउ गर्न आएको थियो सोधपुछको लागि भन्ने कुरा आयो, खास के कारण रहेछ, केही जानकारी आयो?
कुनै पनि जानकारी छैन, कुनै फोन सम्पर्क पनि छैन। यो अत्यन्तै कुनै आधिकारिक पक्राउ पूर्जी पनि छैन। को लागि र अनाथ बालबालिकाको लागि सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि काम गरिरहेको मान्छेलाई आज एक्कासी धरपकड गर्ने, हाम्रा साथीहरूमाथि हातपात गर्ने, मोबाइलहरू लुट्ने, आक्रमण गर्ने, साथीहरू ध्यान दिनुहोला।
हजुरहरूलाई मैले यता लाइभ सीसीटीभी फुटेज मैले देखाउन गइरहेको छु हजुरलाई।
कोही पनि पुलिस प्रशासन यहाँ छिर्न नसकोस्। यदि छिर्यो भने
पुलिसहरू अहिले यताबाट भागिसक्नुभयो, गइसक्नुभयो।
साथीहरू
हामी तपाईँलाई सीसीटीभी लाइभ फुटेज देखाउँछौँ।
मलाई
यसरी हातपात भएको थियो, हेर्नुहोस्। यतै आएर यसरी पुलिसहरू
विराज भाइले हानेको होला।
यसरी दादागिरी गर्यो यिनीहरूले। ऊ तपाईँले हेर्न सक्नुहुन्छ।
आउने बित्तिकै
आउने बित्तिकै त हो नि, आउने बित्तिकै कुरो हो क्या यो।
आउन खोजेर त हान्ने, अब त के हो?
कस्तो तयारी मलाई धरपकड गर्ने, मलाई
तपाईँ लाइभ हेर्न सक्नुहुन्छ। ऊ हेर्नुहोस्, हाम्रो केही नगरिकन यसरी किन यो फुटेज यसरी कुट्न पाइन्छ पुलिसले?
एकैचोटि केही नगरिकन किन कुटेको यत्तिकै चाहिँ? आमामा त मान्छेले कसरी कुटेको? किन कुटेको चाहिँ?
यसरी सिभिलमा आएर यसरी कुट्न पाइन्छ?
कर्मचारी,
लो
यत्तिकै
कुनै नेतालाई
हाम्रो
यत्तिकै
हामीले
स्टाफ त पनि एउटा सानो बच्चा।
यता राति बसिरहेको स्टाफलाई आएर यसरी कुटपिट भएको छ। तपाईँ लाइभ सीसीटीभी फुटेज हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुलिसहरू गइसक्नुभयो। ल हेर्नुहोस्, यस्तो दादागिरी यिनीहरूको। पुलिसहरूले यस्तो दादागिरी गर्न पाइन्छ? यसरी
मलाई
यत्तिकै बसिरहेको मान्छेलाई यसरी आएर कुटपिट, यत्रो पुलिसहरू मिलेर।
र अब यो मान्छेले अब यहाँ कुनै आन्दोलन निम्ताउँछ भन्ने भ्रममा परेर यो गरेको मैले आज सम्पन्न गरेर भोलि सबैलाई पेमेन्टहरू क्लियर गरेर आज मैले आफ्नो साधनमा आफ्नो पत्रिका सम्मेलन गरेर मैले आय व्यय सार्वजनिक गर्न तयारीमा हुनेवाला थिएँ।
हेर्नुहोस्, अझै नै पिटिरहेछन्।
म साधनामा थिएँ, तर पनि कुन किसिमले के कारणले के का लागि मलाई आक्रमण गर्नु खोजिएको यो कुरो पत्ता छैन।
अहिले यताबाट पुलिसहरू गइसक्नुभयो, सबै मिडियाहरू यता आइसक्नुभयो, मान्छेहरूको भिड भइसक्यो यता।
मलाई अपहरण गर्ने, गाली गर्ने, यो मार्ने र हत्या गर्ने षड्यन्त्र चलेको हो भन्ने हामीले बुझेका छौँ। त्यो किसिमको सङ्केत हामीलाई पाइएको छ साथीहरू। यो चाहिँ बाहिरी इसाराबाट चलेको देशभरिका मिडियाले चाहिँ जस्तो सुकै अवस्थामा पनि प्रतिकार गर्ने र सारा सामाजिक अभियन्ता, धार्मिक अभियन्ता र राष्ट्रको लागि पत्रकारिता गर्ने व्यक्तित्वले कुनै पक्राउ पुर्जी बिना, पक्राउ पुर्जी देखाउन पर्यो नि त। म आफै जान्छु, म आफै आउँछु, त्यस बेला मेरो गाडीमा जान्छु, म भ्यानमा जाँदिनँ, के विषय हो भन्दैछु त उहाँले जबरजस्ती मलाई लतार्ने, कपडा लचार पचार गर्ने, लगाएको धोतीहरू तान्न खोज्ने, यस्तो पनि कहीँ यो कानुनी राज्य हुन्छ?
सीसीटीभी फुटेजमा पुरै छ।
ल हेर्नुहोस् त, म यहाँ यहीँ पुलिस छ, यहीँ प्रशासन छ, यहाँबाट 5 मिनट चौकी छैन। मलाई बोलाइएको भए म जान्थेन, मजाले जान्थेँ। अस्ति सिडिओ साहबले बोलाए, म गएर आएँ नि त। सिडिओ साहबले बोलाउनु भयो, तपाईँहरूको दान विषयमा के को केही प्रश्नहरू आएका छन् त बुझ्न पर्यो भने म एउटा यजमान भएर बसेको मान्छे, एउटा यज्ञमा बरुणी भएर बसेको मान्छेलाई बाहिर कहिले प्रशासनले बोलाउने, कहिले कसले बोलाउने, अति नै भयो कि अति नै अति त गर्न हुँदैन नि, गर्न पनि ठिक्क गर्नुपर्छ नि। अबको आन्दोलन हेर्दै जानु होला, अब रातभरिमा लाखौँ जनताको यहाँ उपस्थिति हुन्छ। भोलिबाट पशुपति क्षेत्रबाट हामीले अब यो देशको सारा सत्ता परिवर्तनको लागि र यो संसद विघटन गर्नको लागि, यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ।
पशुपतिमा सबै जति जति मान्छेले हेरिराख्नु भएको छ सबै
मलाई राष्ट्रलाई, राष्ट्रप्रेमी जनताहरू, नेतागणहरू जो असल हुनुहुन्छ उहाँहरूलाई आह्वान गरेर सबले आफ्नो आफ्नो तर्फबाट आवाज उठाउनको लागि म गलत छु भने म फाँसी पनि चढ्न तयार छु, तर यसरी पशुपतिभित्र आएर चाहिँ हामीमाथि आक्रमण गर्ने, महिलामाथि आक्रमण गर्ने, मोबाइलहरू लुट्ने, घाइते बनाउने। यहाँ हेर्नुहोस्, हाम्रा साथीहरूले कति चोट परेको, रगतको रगत बगिरहेको अवस्था छ।
यो छानबिन गठन हुनुपर्छ,
साह्रै घाइते साथीहरू अगाडि आइदिनु होला, घाइते साथीहरू अगाडि आइदिनु होला, मोबाइल लुटेका साथीहरू अगाडि आइदिनु होला।
यो छानबिन समिति गठन हुनुपर्छ, न्यायिक छानबिन समिति गठन हुनुपर्छ।
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, टुटेलका उठेर
यसरी कुटेर।
खै हाम्रो, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, लाठी प्रहार, लाठी प्रहार हेर्नुहोस्, घाइते बनाए साथीहरूलाई कपडा च्यातिदिएको छ। ल हेर्नुहोस्, मोबाइलहरू, यहाँका धन सम्पत्ति धेरै, यहाँका सामग्रीहरू। म वासरुम जाँदै त यहाँ काम सकिएकै थिएन, म आफ्नो वासरुम प्रयोग गर्छु, यही गाउँमा छ। कुनै पनि प्रशासन, कुनै पनि साथीहरू घुसपेट हुन सक्छ, सिभिलमा घुसपेट हुन सक्छ, सतर्क रहनुहोला। पुलिस प्रशासन, सिआइडी, सिआइबी कुनैबाट पनि घुसपेट हुन सक्छ है सिभिलमा, ध्यान दिनुहोला। बदला लिनुपर्छ साथीहरू, बदला लिनुपर्छ। सबै गेट बन्द, चाहे जसले चारैतिर यहाँ गेटहरू बन्द गरेर हाम्रा साथीहरूलाई मात्रै इन्ट्री गर्नु होला। होइन होइन, सबै तलतिरबाट घेराबन्दी गर्न साथीहरू, तलतिरबाट घेराबन्दी गरौँ।
जति पनि हेर्नु छ लाइभमा सबै यहाँ आउनु भन्नु।
सबै हाम्रा साथीहरूलाई हस्तदाईलाई फोन गरेर सबैलाई लिएर आउनुहोस्। चारैतिर घेराबन्दी गरौँ, चाहे जोसुकै होस्, जस्तो स्थिति आओस्, सारा मिडियाले लिनेछ। यो सरकारकोले के गर्न खोज्या हो? हामीलाई आक्रमण गरेर हामीसँग साँच्चीकै न्यु खोज्या हो। अब हामीले देखाउनु पर्ने हो, होलीवानका मतियारहरू विदेशीको इसारामा चल्ने देश बेचिसक्यो।
बाध्य पार्दैछु बाहिर जानको लागि। हामी डराउँछौँ भन्ने सोचेका छौ तिमीहरूले? के सोचेका छ तिमीहरूले हामीलाई? लाज लाग्दैन? भ्रष्टाचारीहरूले देश खाइसक्यो, अझ लाज लाग्दैन? यज्ञमाथि आक्रमण सब हाम्रा बसेका मान्छेहरूलाई यहाँ बोलाउनु पर्यो।
ईश्वरको नाममा शपथ लिन डराउने केपी शर्मा ओली पास्टर मुर्दाबाद।
सारा जनता
मुर्दाबाद, मुर्दाबाद। ओली वाइनको मतियार केपी शर्मा ओली मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, नेताहरू मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद। ल हेर्नुहोस्, ड्युटीमा बसेर गार्डमाथि हातपात भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, गरुड सकेको साथीहरूलाई। ल हेर्नु साथीहरू, सब जनताहरूलाई आह्वान गरौँ। मलाई गिरफ्तार गरियो, मलाई जबरजस्ती लगियो भने आन्दोलन नछोड्नु होला, लाइन नछोड्नु होला। कसैले मलाई लगियो भने यो रोकिनेवाला छैन।
हाम्रो सेक्युरिटीहरूलाई,
ल हेर्नु, पुलिसले हेर्नुहोस्, यसरी
आज 20, 35, 40 दिनसम्म धार्मिक सभामा सुरक्षा दिन आउन नसक्ने प्रहरी आज धार्मिक सभा सकिसकेपछि किन सुताउन आयो?
हेर्नु, बुढे सबै धार्मिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरू सबै आउनु होला।
एक महिनासम्म कता थिए यिनीहरू?
पशुपति एक रात नसुतेर एक रात नखाएर केही हुनेवाला छैन। सारा जनता सबैजना आउनु होला, सबैजना आउनु होला, सबैले आफ्नो सामाजिक सञ्जालमा हाल्नु होला।
सबैले लाइभ सेयर गरिदिउँ है।
यज्ञमाथि साथीहरूले माइक ठुलो बनाइदिनु बाहिरतिर सब सारा जनतालाई आह्वान गर्दैछु म। बाल योगेश्वरहरूले पनि कमजोर सम्झेका छन्। म मर्न डराउँदिनँ, अरू मर्नुभन्दा अरू के छ र? मर्न म डराउँछु, तर यो अब यो नालायक यो गठबन्धन यो सब अब जानेवाला छ यहाँबाट। अब यहाँ प्रधानमन्त्री आएर माफी माग्नुपर्छ, राष्ट्रपति आएर माफी माग्नुपर्छ, आइजिपी नआएसम्म म यहाँबाट बन्नेवाला छैन।
यसरी
सबै पनि अब कार्यक्रम नरोकिने, कार्यक्रम महायज्ञ नरोकिने, भोलिबाट कथा वाचन सङ्गीत हुने, आन्दोलन जारी रहने साथीहरू। आज अब महायज्ञ रोकिन्न, कोटिएम रोकिन्न, रोकेर रोक्न सक्दैन, रोक्न सक्छ भने रोक, रोक्न सक्दैन रोक।
यस्तो पुलिस प्रशासन हामीलाई नेपालमा चाहिँदैन। लेडिजलाई हात हाल्ने बिना अनुमति कसरी केही नभए तपाईँहरूले भन्न पनि नमिल्ने, के कारणले आउनुभयो भन्दा पनि रहस्य नखुलाइदिने, किन आउनुभयो के गर्नुभयो भनेर हामीले पनि पाउँछौँ। हाम्रो पनि ह्युमन राइट्स हो त्यो भनेको। हामीले पनि प्रश्न गर्न पाउँछौँ नि, तपाईँहरूले मात्रै पाउनुहुन्छ। हामीले प्रश्न गर्दा जवाब केही छैन, नबोल्ने, चुप लागेर बस्ने, आउने कुट्ने जाने के चलिरहेको छ यहाँ? वर्दी लगायो भन्ने बित्तिकै वर्दीको तागत देखाएको हो, वर्दीको तागत देखाएको भए वर्दी खोल्न पनि सकिन्छ यस्तो हरकतले। महिलामाथि हात लगाउने यस्तो छी छी छी, यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन। मिडिया भाइहरू पनि हेर्नुहोस्, पुलिस प्रशासन हामीलाई चाहिएन। गौशालाको पुलिस प्रशासन, गौशालाको पुलिस प्रशासन, यस्तो निर्लिप्त यस्तो पुलिसहरू हामीलाई चाहिएन, यस्तो पुलिसहरू हामीलाई चाहिँदैन। खरेछ यिनीहरूलाई, यिनीहरूलाई निकालेको। हाम्रो एउटा भाइ बियास भुयेल, उसलाई कुटेको हामीसँग सब प्रमाणै छ, किन कुटेको होला यतिकै उसलाई नै पक्रेर लिएर जाने। सिसी क्यामेरामा रेकर्ड छ, एमइबीले अहिले भर्खर रेकर्ड हालेछ, सबैजनाले क्यामेरा हेर्नु।
सबै प्रशासन यहाँबाट जानुपर्छ। प्रशासन यहाँ भएसम्म हाम्रो यो जारी रहन्छ। प्रशासन ब्याक हुनुपर्छ, नभए सारा जनता, म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ, 1 लाख जनता आउँदैछ। यता अदालत जान पर्ने, चौकी जान पर्ने, सिंहदरबार, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, बालुवाटार सारा घेराउ गरिन्छ भोलि। सबै यो सरकारले के गर्न खोज्यो? हाम्रा आदरणीय साथीहरू, तपाईँहरू आक्रोशित नहुनुहोला, हाम्रा पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नुहोला। हामीले यो चाहँदैन। उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला। तर हामी शान्त हुनेवाला छैनौँ। त्यो म माथि आक्रमण गर्नु
हाम्रो साथीहरू यता आउनु भन्नु न।
गुरुदेवलाई पानी, पानी पानी।
बाबु, हाम्रो साथीहरू यता आउनु भन्नु।
हेर्न सक्नुहुन्छ। म तपाईँलाई यता
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नियतले आउनु साँच्चीकै एउटा यो शोभनीय छैन।
तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी पुलिस प्रशासनहरू फर्केर जाँदैछन्।
यो दमनकारी नीति हो। यो सरकारले हामीलाई पटक पटक दमन गर्न खोजिरहेको छ, कहिले कता कहिले कता। आज धार्मिक अनुष्ठानमा आएर पनि हामीलाई आक्रमण गर्नु खोजिरहेको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी पशुपतिमा आएर हातपात गरेर
यो हामीलाई सह्य छैन साथी हो, यो हामीलाई सह्य छैन।
हेर्न सक्नुहुन्छ। तपाईँ
पशुपतिको पवित्र स्थलभित्र
आएर अझ फर्केर जाँदैछन्।
हान्ने किसिमले हेलमेट लगाएर एउटा चाहिँ ब्यारिकेड लगाएर यो किसिमले आउनु शोभनीय छैन। यसले गर्दा आम नागरिकहरू आज आक्रोशित छन्। यसको सशक्त प्रतिवाद गर्नुपर्छ। यसरी आज एउटा गतिहरूमा
यसरी आएर हातपात गरेर अझै अहिले आफै फर्किरहेछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, फर्केर गइसक्नुभयो पुलिसहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ। सबै आउनु, सबै आउनु। हाम्रो यता गुरुहरू आइसक्नु भएको छ, तपाईँहरूले हेर्न सक्नु भएको छ। सबै गुरुहरू पशुपति कोटी होममा यत्रो राति सबै गुरुदेव आइसक्नु भएको छ। बाहिर यसरी तपाईँहरूलाई।